नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा हामी कुरा गर्दैछौँ के अबका प्रधानमन्त्री बालेन शाह नै हुन् त, र प्रधानमन्त्री बन्दै गर्दा भोलिको दिनमा चाहिँ संबिधान संसोधन गर्न सक्छ कि सक्दैन र संबिधान संसोधन हुन्छ कि हुँदैन, यहाँ मेन प्रश्न उठ्छ। किनभने जुन जेनजीले आन्दोलन गरेका थिए, जुन उनीहरूको माग थियो, त्यो पुरा गर्नलाई चाहिँ प्रधानमन्त्री हुँदैमा सबै मागहरू पुरा हुनेवाला देखिएका छैनन् र कति चाहिँ हाम्रा संविधानमा यस्तो लुपहोलहरू बनाएर राखिएका छ कि जुन लुपहोल हटाउनको लागि, मेटाउनका लागि चाहिँ संबिधान संशोधनै गर्न आवश्यकता छ। र त्यो संबिधान संसोधन गर्न के प्रक्रिया छ र बालेन अबका प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्, आजको यस भिडियोमा पुरा छ। र सुरु गरौँ। हेर्ने हो भने प्रतिनिधि सभामा जम्मा जम्मी 275 सिट रहन्छन् र त्यसमध्ये 165 प्रत्यक्षबाट र 110 चाहिँ समानुपातिकबाट हुन्छ। र रास्वपाको कुरा गर्ने हो भने प्रत्यक्ष र समानुपातिक दुवै जोड्दाखेरि चाहिँ 182 सिटको चाहिँ प्राप्त भइसकेको छ। र यहाँ हेर्ने हो भने नेपालको संविधान अनुसार प्रधानमन्त्री बन्न बहुमत पाए पुग्छ र बहुमत हेर्ने हो भने 138 सिट मात्रै होस्। साधारण बहुमत भयो भने बालेन शाहलाई चाहिँ रास्वपाले प्रधानमन्त्रीकै उम्मेदवार रास्वपाबाट पठाउने भइसक्दाखेरि चाहिँ भोलि बालेन शाह प्रधानमन्त्री पक्का पक्की नै देखिएका छन्, किनकि जम्मा 138 सिट चाहिन्छ, 138 भोट चाहिन्छ र त्यो 138 चाहिँ बहुमत आइसकेको छ। र बहुमत मात्रै नभएर लगभग दुई तिहाई 2/3 मेजोरिटी नै पाउने चान्सेस थियो त्यहाँ भने दुई भोटले चाहिँ कम भएको छ, दुई सिटले चाहिँ कम भएको छ। र रास्वपाको अब यहाँ दुई सिट कम हुँदाखेरि चाहिँ भोलिको दिनमा संबिधान संसोधन गर्नलाई चाहिँ दुई तिहाई चाहिन्छ र दुई तिहाई 2/3 मेजोरिटी नपुग्ने हुँदाखेरि चाहिँ संबिधान संसोधन गर्न सकिएन र जुन जेनजीका मागहरू थियो त्यो सजिलै पुरा हुनेवाला देखिँदैन प्रधानमन्त्री बालेन शाह बन्दैमा, हैन। बालेन शाह चाहिँ मैले भनिहालेँ 138वटा सिट चाहिने हो, बहुमत चाहिने हो, प्राप्त भइसकेको छ। बालेन शाह एनी how यदि रास्वपाबाट चाहिँ बालेन शाहलाई पठाइयो प्रधानमन्त्रीका लागि भने फिक्स स्योर सर्ट हो, प्रधानमन्त्री बालेन शाह बन्दैछन् छिटै। तर संबिधान संशोधनको कुरा आउँछ र यहाँ संबिधान संसोधन गर्न चाहिँ दुई तिहाई 2/3 मेजोरिटी चाहिन्छ र त्यो 182 सिट मात्रै हुँदाखेरि 2/3 मेजोरिटी भने 184 सिट चाहिँ पुग्नु पर्थ्यो तर पुगेन। र यहाँ राप्रपा अथवा कुनै पनि नयाँ पार्टीहरूसँग मिल्नुपर्छ अथवा पुरानो पार्टीसँग पनि मिल्दा हुन्छ। तर पुरानै पार्टीसँग मिल्ने हो भने जुन जेनजीले नयाँ पार्टीलाई जिताउँ, नयाँ पार्टीले केही गर्छ आश भन्ने खालको जुन बोकेर आएको थिए, यदि पुरानै पार्टीसँग मिल्यो भने चाहिँ त्यो आशहरू टुट्ने र फेरि अर्को जनविद्रोह पनि हुने खालको चाहिँ सम्भावना देखिएको छ। किनकि पुरानो पार्टीबाट केही नभइसकेपछि जनता वाक्क दिक्क भएर योपालि नयाँलाई जिताएको जस्तो देखिन्छ। र यदि रास्वपा भोलिकै दिनमा पुरानो पार्टीसँग मिल्यो भने यहाँ जे पनि हुनसक्छ र त्यो हुँदाखेरि रास्वपा पुरानो पार्टीसँग मिल्ने चान्स कम रहेको छ। र अब नयाँ पार्टीको कुरा गर्दा कि राप्रपा कि चाहिँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीसँग मिल्नुपर्ने हुन्छ। र राप्रपाका ज्ञानेन्द्र शाहीले चाहिँ के पनि भनेका छन् भने यदि रास्वपाले चाहिँ हाम्रो केही शर्त, दुई तिनवटा शर्त अथवा माग छन्, त्यो शर्तहरू चाहिँ पुरा गर्छ भने, रास्वपाले गरिदिन्छ भने हामी चाहिँ बहुमतको सरकार बनाउन रास्वपालाई जतिवटा सिट चाहिन्छ हामी दिन तयार छौँ भनेका छन्। र चाहिने त जम्मा जम्मी दुईवटा हो। र उनका शर्त चाहिँ के के रहेका छन् भन्दाखेरि हिन्दू सनातन धर्म कायम गर्नु पर्यो, बौद्ध र किराँत सहितको हिन्दू सनातन धर्म कायम गर्नुपर्ने नम्बर 1 माग छ। र दोस्रो भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, अर्को 2 नम्बरमा यो खालको माग छ। र यदि यो मागहरू चाहिँ रास्वपाले भोलिको दिनमा ओके यसरी नै अगाडि जाउँ, यसरी नै हुन्छ संबिधान संसोधन गर्ने भए अवश्य पनि चाहिँ राप्रपाले दिने भयो, होइन, मेजोरिटी दुई तिहाईको सरकार बनाइदिने भयो, बन्ने भयो। तर भोलिको दिनमा रास्वपाले हुँदैन, हामी यो शर्तहरू पुरा गर्न सक्दैनौँ भन्यो भने हर्क साम्पाङसँग मिल्नुपर्छ, श्रम संस्कृति पार्टीसँग। र श्रम संस्कृति पार्टीको पनि भोलि मागहरू त हुन्छन् र त्यो माग पुरा हुन सकेन अथवा नहुने भयो भने त्यहाँ पनि मिल्ने चान्स हुँदैन। र त्यो नमिलिकन बहुमत त पाइसक्यो, दुई तिहाईको सरकार चाहिँ बन्दैन र दुई तिहाईको सरकार नबन्नुन्जेल चाहिँ संबिधान चाहिँ संसोधन गर्न मिल्दैन। र संबिधान संसोधन गर्न सकिएन भने जुन मागहरू थिए त्यो पुरा हुन पनि सक्दैन, सजिलै गाह्रो छ धेरै। र यहाँ फेरि राष्ट्रिय सभाका कुराहरू पनि आउँछन्, होइन, संबिधान संसोधन गर्न राष्ट्रिय सभाबाट नि दुई तिहाई चाहिएला, 2/3 मेजोरिटी चाहिएला, त्यो पनि छन्। तर सुरुमा भनेको प्रतिनिधि सभाबाट 2/3 मेजोरिटी त पुगाउनु पर्यो, त्यही पुगेको छैन। र त्यो भोलिको दिनमा के होला हामीले अपडेट लिएर आउने नै छौँ। आजको लागि भिडियो यति रहेको थियो। फेरि पनि यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। आजको लागि यति नै। जय नेपाल।